तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। लकडाउनको अनिवार्य पालना गरौँ, घरभित्रै बसौँ। म पनि घरभित्रै बसिरहेको छु। विदेशमा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, डर छ, त्रास छ, भय छ, मनमा चिन्ता छ। यहाँहरू सबैलाई संयमित भइदिनका लागि, सावधानी अपनाउनका लागि र सुरक्षित हुनका लागि आग्रह अनुरोध गर्न चाहन्छु। यो बेला हामी डर त्रास भन्दा पनि निडर बन्ने हो, आत्मबल बढाउने काम गरौँ। वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुकमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ। आज कोरोना भाइरसका लागि कारणले सबैतिर महामारी फैलिरहेको अवस्थामा धेरैवटा देशहरूले लकडाउन गरेका छन्। यहाँको रोजगारी टुटेको हुन सक्छ, अभावमा हुनुहुन्छ होला, अलपत्र अवस्थामा हुनुहुन्छ होला। म नेपाल सरकार र नेपाली राजदूतावासलाई पहिचान गरेर अलपत्र र अभावमा रहेका नेपालीहरूलाई तुरुन्त राहत प्रदान गर्नलाई पनि अनुरोध गर्न चाहन्छु। लकडाउन पूर्व जो जो स्वदेश भित्रिनु भएको थियो, यहाँहरू सम्पूर्णलाई सरकारले तोकेको क्वारेन्टाइनमा बस्दिनलाई पनि अनुरोध गर्न चाहन्छु र आफै सरकारलाई अपिल गर्दै म मेरो कोरोना टेस्ट गर्न चाहन्छु भनेर सरकारको सम्पर्कमा आइदिनुहोस्। तपाईँहरूले पनि थालनी आफैबाट गरिदिनुहोस्। तपाईँ अटेरी हुनुभयो र तपाईँले सानोभन्दा सानो गल्ती गर्नुभयो भने सम्झनुहोस् त, तपाईँको परिवार त सिद्धिन्छ, भोलि सिङ्गो देश नै सिद्धिन बेर लाउँदैन। त्यसैले सचेत नागरिकको कर्तव्य र दायित्व पुरा गर्नुहोस्, जिम्मेवार बन्नुहोस्, सबैजना एकजुट भएर अगाडि बढ्नुहोस्। र आज लकडाउनको पाँचौं दिन कैयौँलाई अभाव भइरहेको छ। दैनिक जस्तो ज्यालादारी र मजदुरी गर्ने मजदुर र परिश्रमी हातहरूलाई निकै गाह्रो र कठिन परिस्थिति सिर्जना भएको छ। सरकारलाई छिटोभन्दा छिटो राहतका प्याकेज घोषणा गरेर राहतहरू उपलब्ध गराइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। विडम्बना, नेपालमा कोरोना संक्रमण नभित्रिनु पर्ने थियो, भित्रिसकेको अवस्था छ। म सम्पूर्ण संक्रमितहरू जो नेपालमा हुनुहुन्छ र विदेशमा संक्रमणको पीडा भोगिरहनु भएको छ, सम्पूर्ण नेपालीहरू उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु र मानवीय हिसाबमा संसारभरि जो जो संक्रमित हुनुहुन्छ उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भगवानसँग प्रार्थना गर्न चाहन्छु, अब कसैलाई पनि केही पनि नहोस्, छिटोभन्दा छिटो निको होस्, यो कामना पनि गर्न चाहन्छु। र नेपालमा पूर्व तयारी नहुनु सबैभन्दा विडम्बनाको विषय बनेको छ। दीर्घकालीन योजना नहुनु र WHOले आजभन्दा 2-3 महिना अगाडि नै तयारीका साथ महामारी फैलिन सक्छ, सबै एकजुट भएर लाग्नु भनेर राज्य संयन्त्रलाई बारम्बार घचघचाइरहँदा पनि हामी कामा अझै पनि स्वास्थ्य सामग्रीहरू नहुनु, किट्सको अभाव हुनु, PPE उपलब्ध नहुनु, स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाको प्रत्याभूति नहुनु, यो अत्यन्त विडम्बनाको स्थिति छ। आज लकडाउनको पाँचौं दिन बल्ल हामी चाहिँ प्लेन पठाइरहेका छौँ स्वास्थ्य सामग्री उपलब्ध गराउनका लागि। अहिले जुन प्रकारको स्वास्थ्यको संयन्त्र बनेको छ यो पर्याप्त छ त? देशैभरि चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने क्षमता, त्यो सामर्थ्य हामीसँग छ त? म नेपाल सरकार र माननीय स्वास्थ्य मन्त्रीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अझै पनि केही बिग्रेको छैन, कृपया ढिला सुस्ती नगरिदिनु होला, 24 घण्टा खटिदिनु होला। यस्तो विपदको घडीमा राज्य संयन्त्र रकेटको स्पिडमा काम गर्नुपर्छ। खरिद गर्नुपर्ने चिजहरू किन हिजोको दिनमा गरिएन? आज डाक्टरहरू स्वयं नर्सहरू र स्वास्थ्य कर्मीहरू त्रसित अवस्थामा चाहिँ सेवा गरिरहनु पर्ने अवस्था छ र संक्रमितको प्रत्यक्ष निगरानी गर्ने र उहाँहरूलाई चाहिँ जुन प्रकारको मनोबल बढाउनु पर्ने काम थियो त्यो मनोबल बढाउने काम पनि गरिरहेको अवस्था छैन। त्यसैले म सरकारलाई यो अनुरोध गर्न चाहन्छु, जनतालाई ढुक्क हुने अवस्था बनाउनुहोस्। स्रोत व्यवस्थापन गर्नका लागि आवश्यक उपकरणहरू, औजारहरू, स्वास्थ्य सामग्रीहरू, किट्सहरू, पीपीहरू देशैभरिका हस्पिटलमा उपलब्ध गराइदिनुहोस् कि जनताले निडर भएर कोरोना भाइरसको संक्रमणबाट चाहिँ हामी लड्न सक्छौँ, जुझ्न सक्छौँ भन्ने त्यो चाहिँ आत्मबल बढाउने काम गरिदिनुहोस्। र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ होला, कोही त जिल्लामा हुनुहुन्छ होला, म सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई आफ्नो जिल्लामा पुगेर त्यहाँको तयारीको बारेमा, स्वास्थ्य संयन्त्र के हुँदैछ सबै अपडेट गराउनका लागि जनतालाई भय र त्रासबाट मुक्त गराउनका लागि यो बेलामा खटिदिनुहोस्। तपाईहरू लाग्ने हो जनप्रतिनिधि भएको हिसाबमा जनतामा उत्पन्न समस्याहरूको समाधान गर्नका लागि तपाईहरू लाग्दिनुहोस्। यो आग्रह, यो अनुरोध पनि गर्न चाहन्छु र यसलाई सामान्य हिसाबमा पनि नल्याउँ। हिजो इटालीमा सामान्य रूपमा लिइरहँदाखेरि आज इटालीले जुन दुर्दशा भोगिरहेको छ, जुन पीडा भोगिरहेको छ, भोलि नेपालले त्यो पीडा भोग्ने अवस्था नआओस् र संक्रमणहरू जुन हिसाबमा चाहिँ फैलिरहेको अवस्था छ, दिनानुदिन थपिरहेको अवस्था छ र यसलाई निमिट्यान्न बनाउनका लागि, निर्मूल बनाउनका लागि आफ्नै हातमा चाहिँ रिमोट छ। त्यसैले नेपाल सरकार माननीय स्वास्थ्य मन्त्रीलाई म अनुरोध गर्न चाहन्छु कि हरेक दिनको अपडेट चाहिँ तपाईँले फेसबुक मार्फत अथवा मिडिया मार्फत सार्वजनिक गर्नुहोस् र जनतालाई चाहिँ कन्भिन्स गर्ने काम गर्नुहोस्। आत्तिनु पर्दैन, सरकारसँग सबै ब्याकअप छ, पूर्ण तयारीका साथ हामी अगाडि बढेका छौँ भनेर 24 घण्टा भित्रमा चाहिँ निर्णय गरेर कार्यान्वयन गर्न सकिन्छ। खरिद गर्नुपर्ने चिजहरू पनि यथाशक्य छिटो खरिद गरौँ। त्यसैले यो महामारीबाट बच्नका लागि सबैजना संयमित बनौँ। लकडाउनको पालना गरिरहनु भएको छ। सम्पूर्ण सुरक्षाकर्मीहरू जो आफ्नो ज्यानको प्रवाह नगरिकन चाहिँ जनताका लागि खटिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू अभावको बावजुद पनि खटिरहनु भएको छ। सम्पूर्णलाई म धन्यवाद र सलाम टक्राउँदै जिम्मेवार नागरिक जो जो हुनुहुन्छ तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा पनि भ्रम र त्रास फैलाउने सामग्रीहरू पोस्ट नगरिदिनुहोस्, सकारात्मक कुराहरू मात्रै पोस्ट गरिदिनुहोस्। निडर र भयबाट मुक्त हुनका लागि आत्मबल बढाउने सामग्रीहरू प्रस्तुत गरिदिनका लागि आफ्नो तर्फबाट सबैजना सचेत बनेर अगाडि बढौँ। यही आग्रह अनुरोध गर्दै सबैजना संयमित बनौँ, सचेत बनौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। कोरोना विरुद्ध सबैजना अगाडि बढौँ। लकडाउनको अनिवार्य रूपमा सबैले पालना गरौँ।
नमस्ते, म वर्षा शिवाकोटी। नेपाल लकडाउन भएको आज छैठौँ दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो भयानक कोरोना भाइरसको कारणले नेपालमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन र म भगवानसँग यही प्रार्थना गर्छु कि हामी कसैलाई, हामी नेपाली, हाम्रो देश कसैलाई पनि केही नहोस् भनेर। सरकारले हाम्रो सुरक्षाको लागि जारी गरेको यो लकडाउनको कारणले हामी सबैजनालाई असर त परेको नै छ, तर यसको प्रत्यक्ष असर भन्ने हाम्रा ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको छ जसले दैनिकी काम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो। उहाँहरूको राहतको लागि सरकारले चाँडैभन्दा चाँडै व्यवस्था मिलाउनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरौँ। र यही क्रममा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री राहत कोष मार्फत रु 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छु र मेरो इच्छा छ कि यो सम्बन्धित ठाउँमा गएर उहाँहरूलाई सहयोग हुनेछ भनेर। हुन त यो धेरै ठुलो रकम त होइन र यसले धेरै ठुलो सहयोग त नपुर्याउला, तैपनि यो समयमा हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्यौँ भने पक्कै पनि हामीले आफ्नो देश जनतालाई बचाउन सक्छौँ। मेरो इच्छा थियो कि मैले यो रकमबाट राहत किनेर आफ्नै हातले उहाँहरूलाई बाँडौँ भनेर, तर सरकारको निर्देशन हामी सबैजनाले मान्नै पर्छ, किनभने अहिले हामी सबैजना क्वारेन्टाइनमा बसिरहेका छौँ र घरबाट बाहिर निस्किन मिल्दैन। त्यही भएर नेपाल सरकारको मार्फत मैले यो सहयोग गर्ने निर्णय गरेको छु। अन्त्यमा रात दिन खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनुभएका मेडिकल फिल्डको तर्फबाट हाम्रो डाक्टर, नर्स, साथै मेडिकल फिल्ड रिलेटेड जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र नेपालका खम्बा सुरक्षाकर्मीहरू हुनुहुन्छ, साथै अप्रत्यक्ष र प्रत्यक्ष रूपमा जसले पनि यो कोरोना भाइरसको टाइममा हाम्रो देशको लागि मद्दत गरिरहनु भएको छ, उहाँहरू सबैको लागि हार्दिक नमन।
नमस्ते हजुर, म हास्य कलाकार जितु नेपाल मुन्द्रे सबैलाई प्रणाम गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। सबैजना अवश्य पनि घरमै हुनुहुन्छ, सेफली हुनुहुन्छ। देशभित्र रहनुभएका त सबैजना सुरक्षितै हुनुहुन्छ र विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा अति आदरणीय दर्शक महानुभावहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै पनि सुरक्षित हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। विशेष गरी नेपाल आउन चाहनुहुने, नेपाल आउन लाग्नुभएकाहरूले पनि अहिले आउन पाइरहनु भएको छैन। अहिलेको यो सङ्क्रमण कालले गर्दाखेरि सबैजना त्रसित छौँ र सबैजना होसियार हुनुपर्ने अवस्था पनि रहेको छ। त्यसैले गर्दाखेरि जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू खुसी साथ रहनुहोला भन्न चाहन्छु। र हामी पनि घरमै छौँ र सकभर अत्यावश्यक काम बाहेक घरबाट ननिस्क्यौँ र यो अहिलेको कोरोना भाइरसबाट बच्ने एकमात्र उपाय भनेकै भिडभाडमा नजाने हो र सङ्क्रमण हुन नदिने हो।
र अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालमा कोरोना भाइरस आइसकेको अवस्था छैन, तर नआउला भन्न पनि सकिँदैन। त्यसैले सबैजना अत्यन्तै धेरै सतर्क हुन जरुरी छ। र आजबाट त अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि आउन बन्द गरिएको छ। त्यसै गरी लामो दूरीका सवारी साधनहरू पनि आउन बन्द गरिएका छन्। तथापि बजारतिर भने अलिकति चहलपहल नै छ, मान्छेहरूले आउने जाउने गरिरहेका छन्, तर मान्छेहरू काम गरिरहेका छन्, तर आवश्यकताभन्दा बढी चाहिँ मान्छेहरू त्यति देखिएको छैन। सरकारी कार्यालयहरूमा कर्मचारी गएका छन्, छुट्टी दिएको छैन। र समग्रमा हामीले हिजो शनिबार मुन्द्रेको कमेडी क्लबको सुटिङ गऱ्यौँ र यो सुटिङ गर्ने भेला गर्न पनि नमिल्ने थियो, 25 जनाभन्दा बढी चाहिँ उपस्थित हुन नहुने थियो र पनि हामीले चाहिँ युएनको चाहिँ अनुरोधमा र स्वास्थ्य मन्त्रालयका डाक्टर साहबहरूलाई बोलाएर चाहिँ यो अलिकति यसै गरी घरमा चाहिँ बसिरहनुभएका, सेल्फ क्वारेन्टाइनमा बसिरहनुभएका, विशेष गरी विदेशमा चाहिँ एकदमै चिन्तामा पीडामा आफ्नो परिवार सम्झेर बसिरहनुभएका सबै दर्शकहरूको चाहिँ चाहनालाई मध्यनजर गर्दै अलिक सन्देशमूलक कार्यक्रम प्रस्तुत गऱ्यौँ भनेर हामीले 3 भाग चाहिँ अलिकति सन्देशमूलक, अलिकति चाहिँ सूचनामूलक हामीले स्वास्थ्य विभागका डाक्टर साहबहरूलाई बोलाएर, त्यसै गरी अन्य गुरुजीहरू बोलाएर हामीले चाहिँ छायाङ्कन गरेका छौँ। खालि 14-15 जना मात्रै दर्शक राखेर जुन कार्यक्रम भोलि सोमबार बेलुका प्रसारण हुन्छ, त्यसको अहिले एडिटिङ भइरहेको छ र हामीले पनि सावधानीका साथ कार्यक्रम सुटिङ गऱ्यौँ र टुरिज्म बोर्डले पनि यसका लागि चाहिँ हल उपलब्ध गराइदिनु भयो। हामी यसप्रति आभारी छौँ। सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनी यहाँहरू समक्ष हात जोडेर बिन्ती गर्छु, अनावश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनुहोस्। कुनै पनि बेला, कति पनि बेला हामीलाई चाहिँ भाइरसले आक्रमण गर्न सक्छ र आफूलाई आक्रमण गरेर आफूलाई मात्रै बिरामी हुने होइन, यसले अरू पनि बिरामी हुनुहुन्छ, अरूलाई पनि तत्कालै सर्नेछ। त्यस कारणले एकदमै सेफली रहनुहोला। कृपया घरबाट बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्, साबुन पानीले हात मिची मिची धौँ, सेनिटाइजरहरू लगाउँ, मास्कको प्रयोग गरौँ। अलिकति खोकी ज्वरो छ, अलिकति आफूलाई अनकम्फर्टेबल फिल छ भने त्यही अनुसारको चाहिँ स्वास्थ्य संस्थातिर चाहिँ समन्वय गरौँ। तातो पानी मजाले खाएर बसौँ र घर बस्दाखेरि अलिकति बोर हुन्छ, अवश्य पनि हामीलाई पनि बोर भइरहेछ, काँजम काँजम छटपट भइरहन्छ। अब त्यहाँमाथि पनि आफ्नो परिवारलाई मिस गरेर परिवार सम्झेर बस्नुहुनेले त अलिक गाह्रो नै हुन्छ। देश जहाँ जुन विदेशमा रहँदाखेरि त्यसको लागि चाहिँ अलिकति रमाइला रमाइला किताबहरू पढ्ने, अलिकति ध्यान पनि गर्ने, त्यसै गरी एक्सर्साइजहरू पनि गर्ने, यस्तै युट्युबका राम्रा राम्रा जसले चाहिँ तपाईँहरूलाई लागेको चिन्ता पनि हटोस्, अलिक फ्रेस बनाओस्, हो त्यस्ता कार्यक्रमहरू हेर्ने, साथीभाइसँग चाहिँ अब च्याटमा कुराकानी गर्ने, परिवार आफन्तसँग कुराकानी गर्ने र समयलाई यसरी चाहिँ उ गर्ने, राम्रा राम्रा पुस्तकहरू पनि पढ्न सकिन्छ। जे होस् जसरी हुन्छ, अब यो संसारभरकै एउटा सङ्कट हो यो, लौ त भनौँ नि तेस्रो विश्वयुद्धै भनिरहेका छन्। त्यस कारणले अब आज आकाशमा प्लेन उडेका छैनन्, सडकमा गाडी गुडेका छैनन्। यस्ता कस्ता कस्ता सहरहरू चाहिँ ऐतिहासिक धरोहर भएका सहरहरू, ऐतिहासिक महत्त्व भएका सहरहरू आज सुनसान छन्। त्यसैले गर्दाखेरि हामीलाई मात्रै होइन, सारा चाहिँ विश्वका शक्तिशाली देशहरूमा पनि ठुलो सङ्कट छ। त्यसैले यो सङ्कटलाई हामीले एउटा आत्मबल मजबुत बनाएर चाहिँ समाधान गर्नुपर्छ र विशेष गरी सबभन्दा ठुलो कुरो आत्मबल हो। अब कहीँ जानु छैन, केही छैन, के समयमा उठ्नु, के मुख धुनु, के नुहाउनु, जिन्दगी यस्तै रहेछ भनेर तपाईँहरू अल्छी मानेर बस्नु भने झन् अल्छी हुन्छ। त्यस कारणले बिहान उठेर व्यायाम स्यायाम पनि गरौँ सकिन्छ, नुहाइधुवाइ गर्ने, चट्टौ गर्ने, त्यस कारणले सफा सुग्घर भएर अनि आनन्दले बस्ने र यसलाई चाहिँ एउटा राम्रो छुट्टीको रूपमा र परिवारको मिलनको रूपमा पनि लिन सक्नुहुन्छ भन्दै फेरि पनि एकचोटि कोभिड-19 कोरोना भाइरसबाट हामी सबैजना अत्यन्त सतर्क रहनुपर्ने जरुरी छ र एकदम हामी चाहिँ आत्मबल बढाएर चाहिँ बसौँ भन्दै मुन्द्रे कमेडी क्लबले पनि तपाईँहरूको मनोरञ्जनका लागि र सन्देशका लागि कार्यक्रम गरेको छ, हेर्दै जानुहोला भन्दै यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला।
नमस्ते, जदौ म गायक रामकृष्ण ढकाल। सम्पूर्ण आदरणीय नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ। हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ, यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ। हामी सबैले यसको पालना पनि गर्नुपर्छ, because यो हाम्रै लागि हो। र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा हामी नजाउँ। जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर, ग्लोभ्स लगाएर जाउँ। घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ।
आफ्नो परिवारसँग बसौँ। यहाँहरूलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार।
नमस्कार, म निखिल उप्रेती। यतिखेर विश्वभरि नै मानव जातिमाथि ठुलो महामारी र सङ्कट लिएर उभिएको छ कोभिड-19 कोरोना भाइरस। यी भाइरसहरूले, यी ब्याक्टेरियाहरूले मानवतामाथि आक्रमण गरेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीले 13औं शताब्दीमा फर्केर हेर्ने हो भने प्लेग, ब्ल्याक डेथ, 18औं शताब्दीमा हेर्ने हो भने कोलेरा, जसले अमेरिका र युरोप जस्तो देशमा ठुलो महामारी फैलाएको थियो। त्यस पछाडि सार्स, स्वाइन फ्लू आदि इत्यादि नाममा यिनीहरूले मानवमाथि आक्रमण गर्दै नै आएका छन्। आखिर यिनीहरू को हुन् त? यिनीहरूको ताकत के हो त? यिनीहरूलाई कसले सपोर्ट गरेको छ? कसले यिनीहरूलाई स्थान दिएको छ? भनिन्छ युद्ध जित्नको निम्ति दुश्मनको सही मूल्याङ्कन हुन जरुरी छ। जसले सही मूल्याङ्कन गर्यो युद्धको जित उसको सुनिश्चित छ। अब हामीले सोच्नुपर्ने कुरा यो छ कि यी ब्याक्टेरिया, यी भाइरसहरू, यिनीहरूलाई कसले ताकत दियो त? हामी आज 21औं शताब्दीमा छौँ। विज्ञानमा हामीले यति धेरै प्रगति गरेका छौँ, मेडिकल साइन्समा पनि त्यति नै धेरै प्रगति गरेका छौँ। सायद यो प्रगतिको सिँढीमा चढ्दा चढ्दै हामीमा अहङ्कार आएर हामीले मानवता हुनुबाट चुक्दै त गएका छैनौँ। हामी जति चुक्दै जान्छौँ, हामीले जति गल्ती गर्दै जान्छौँ, त्यही गल्ती नै यी ब्याक्टेरिया, यी भाइरसहरूको लागि सपोर्ट हो। हाम्रो गल्ती नै यिनीहरूको ताकत हो। मानव हुनुको पहिलो लक्षण स्वच्छ हुनु, स्वच्छतालाई अपनाउनु। हामीले यो आधुनिकीकरणको नाममा कहीँ न कहीँ हामीहरूले यो चिजलाई बिर्सिँदै गयौँ, स्वच्छतालाई बिर्सिँदै गयौँ। हामीहरूले स्वच्छ खानपिन, स्वच्छ जीवनशैलीलाई बिर्सिँदै गयौँ, जसको कारणले गर्दाखेरि यस्ता भाइरसहरू मजबुत हुँदै आए। खास भन्ने हो भने यो कोरोना भाइरस त्यति ताकतिलो होइन यदि हामीले सपोर्ट नदिने हो भने। हामीले 15 दिन मात्रै नै हाम्रो स्वच्छतालाई ध्यान दिने हो भने, स्वच्छ जीवनशैली अपनाउने हो भने, भिडभाडबाट पर रहेर बस्ने हो भने स्वतः ठिक हुँदै जान्छ। आज 21औं शताब्दीमा आएर हामीले स्वच्छताको कुरालाई मुख्य एजेन्डा बनाउनु परेको छ। हामीले स्वच्छ अभियानलाई सधैँ नै साथ राखिराख्नु पर्ने कुरा हाम्रो संस्कृतिले पनि भन्दै आएको हो। परैबाट सत्कार सम्मान गरौँ, बाहिरबाट घरमा आउँदा, पाहुनाहरू आउँदा हात खुट्टा धोएर नै घरभित्र आउँ, घरभित्र पनि अनेक किसिमका जडीबुटी बालेर धूप गरौँ आदि इत्यादि धेरै चिज त हाम्रो संस्कृतिले नै भन्दै पनि आएको हो। तर हामीले यो सबै चिज बिर्सिँदै गयौँ केही न केही व्यस्तताको नाममा, र त्यही नै चिजलाई सपोर्ट बनाएर, ताकत बनाएर आज कोरोना भाइरसले हामीमाथि महामारी फैलाएको छ। अब हामीले यो विज्ञानले दिएको यो सोसियल नेटवर्कको सुविधालाई पनि हामीले कहीँ न कहीँ अत्याउने चिजले प्रयोगमा ल्याउँदैछौँ, गलत प्रयोजन गर्दैछौँ, गलत सूचनाहरू प्रवाह गर्दैछौँ। हामी आत्तिएर गलत सूचनालाई हामी प्रायोरिटी नदिउँ, प्राथमिकता नदिउँ। हताश मनस्थितिले कहिले पनि जित हासिल हुन सक्दैन। आत्मबल बलियो पारौँ र अरूलाई हताश बनाउने काम पनि नगरौँ। र अर्को कुरा, हामीहरूले हाम्रो वृद्धहरूको सम्मान पनि गरौँ। यो बिमारीले वृद्धहरूलाई मात्रै लाग्छ, वृद्धहरूलाई मात्रै नै यसले च्याप्दछ, वृद्धहरूलाई मात्रै अप्ठ्यारो पार्दछ, सायद उहाँहरूमाथि ठुलो हताश पैदा हुन सक्छ। खास भन्ने हो भने उहाँहरूलाई पनि सफा सुग्घर राखौँ, आफै पनि सफा सुग्घर बसौँ र सफा सुग्घर खुवाउँ र सबैको सम्पर्कमा पुग्न जानलाई रोक लगायौँ भने आफै नै पनि यो रोगबाट हामीले जित हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सही खानपिन, स्वच्छ खानपिन, स्वच्छ व्यवहार, स्वच्छ जीवनशैली अपनाऊ, भिटामिन सी युक्त चिजहरू खाउँ, झोलियो पदार्थहरू खाउँ र कोरोनाको बारेमा गलत सम्प्रेषण, गलत सूचना सम्प्रेषण नगरौँ।
गभर्मेन्टले दिएको, सरकारले दिएको सूचनालाई मात्रै आधिकारिक सूचना मानौँ। हाम्रो जित सुनिश्चित छ। Thank you.
Hi fam, hope you're taking care of yourselves during this lockdown. अनि घर सफाई and cooking are two of the most common things that we're all up to right now. अनि घर सफा गर्दाखेरि चाहिँ I would really recommend that तपाईँ रिसाइक्लेबल्स र नन रिसाइक्लेबल्स चाहिँ छुट्याउनुहोस्, because अहिले हामी सबै कोठा, दराज, गराज, स्टोर रुम सबै सफा गरिरहेको छौँ and I'm sure a lot of recyclable materials including paper, कार्डबोर्डहरू चाहिँ निस्किरहेको छ। So please make sure that you do segregate र त्यसलाई चाहिँ सेपरेट रिसाइक्लिङमा नै दिनु होला instead of dumping it all in the waste bin. And while cooking, let us remember to be careful, अलिकति रिसोर्सफुल भएर कम इन्ग्रिडियन्ट्स युज गरेर एफिसियन्ट वेले चाहिँ कुक गरौँ है त।
यो लक्षण चाहिँ के रहेछ भनेदेखि अब लामो समयसम्म सुक्खा खोकी लागिरहने अनि 102 डिग्रीभन्दा माथि ज्वरो आयो भनेदेखि अनि त्यसपछि जिउहरू फत्याक फुतुक्क गल्यो भनेदेखि अनि कोरोना हुनसक्छ है भनेर चाहिँ मैले त्यति कुरा थाहा पाएँ।
अनि अरू के भन्यो त त्यहाँहरू?
अरू के भनेदेखि अब अरू चाहिँ के भनेदेखि अब कोही मान्छेसँग चाहिँ भेट्दाखेरि अलिकति दूरी राखेर भेट्नुपर्छ, नजिकै अँगालो मारेर कुरा गर्नु हुँदैन भनेको छ। अनि त्यसपछि अब यो फलामहरू छोयो भने, कपडा सपडा लुगा फाटोहरू छोयो भनेदेखि यो हातमा त्यो कोरोनाको त्यो भइरहन सक्छ। त्यसैले 20 सेकेन्डसम्म लगातार चाहिँ त्यो साबुन पानीले चाहिँ हात धुनुपर्छ अरे। अनि त्यसपछि त्यो के सेनिटाइजर हो, त्यो सेनिटाइजरले पनि यसो हात सात धुनु रे होइन। अनि त्यसपछि सकेसम्म हुलमुलमा जाँदै नजानु, घरमै बसिरहनु। अनि त्यसपछि त्यस्तै कुरा गरे।
अनि मलाई त अस्ति खोक्दा पनि गाली गर्यो भने मान्छेले, किन त्यस्तो?
ए खोक्दाखेरि त्यो बेसमती तरिकाले खोक्नु हुँदैन क्या। खोक्दाखेरि यसरी खोक्नुपर्छ, यसरी खोक्नुपर्छ अथवा रुमालले मुख छोपेर खोक्नुपर्छ। त्यो खोक्दाखेरि केही गरी त्यो कोरोना रहेछ भने त्यो खोकेको अरूलाई सर्न सक्छ क्या। त्यसैले त्यो चाहिँ एकदम ठिक हो। हाच्छिउँ गर्दाखेरि पनि त्यो एकदम बेसमती तरिकाले हाच्छिउँ गर्नु हुँदैन, यसो गरेर छोपेर गर्नुपर्छ अरे।
अनि विदेशबाट आएको मान्छेहरूले सार्छ अरे नि त, हो के हो?
होइन सार्छ भन्ने त होइन, तर विदेशबाट आउँदाखेरि उनीहरूले बिचरा अब त्यहाँबाट त्यो कोरोना सङ्क्रमित भएर आएको हुनसक्छ होइन। त्यस कारणले 14 दिनसम्म चाहिँ विदेशबाट आएको मान्छेले चाहिँ कोहीसँग नभेट्ने होइन। त्यो के क्वारेन्टाइन भन्छ के त्यो त्यसमा त्यसरी बस्नुपर्छ अरे क्या, भेट्नु हुँदैन। विदेशबाट आएको मान्छेलाई सकेसम्म भेट्नै हुँदैन अहिले।
अनि यो सबै बुझ्न कहाँ कहाँ कसलाई फोन गर्ने त नि?
यो सकेसम्म बुझ्नुको लागि चाहिँ यो के अरे 1115 1115मा टेलिफोन गरेर यसो यसो कुरा बुझ्नु पऱ्यो भनेपछि सबै कुरा विस्तृत कोरोनाको कुराहरू थाहा पाइँदो रहेछ।
धन्न तिमीलाई भेट्यो। ल जाऊ तल, मेला छ तल, एकछिन मेला जाउँ।
ए ओहो, त्यो हुलमुलमा जानु हुँदैन। मेला पात सात त्यस्तोमा त्यो नाचगान गर्ने समय होइन। नाच्ने पनि घरमै बसेर नाच्ने नि। अनि मन्दिर पनि अब जानु हुँदैन। भगवान् भनेको त छातीमा हुन्छ नि, आफ्नो मनमा हुँदैन। भगवान्लाई पनि मनमै बसेर पूजा गर्ने, यसो हुलमुलमा त जानै हुँदैन। त्यसो गरेर कसो होला?
एकदम ठिक। ल ल ल, हात मिलाउ, म जान्छु, ल म निस्केँ।
मलाई टेस्ट गरे होला, म कहाँ हात मिलाउँछु? हेलो भन्ने जमाना अहिले छैन, अहिले त नमस्कार। त्यसो गरेर कसो होला? नमस्कार गर्नुपर्छ।